नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छु हजुर आजसम्म त।
अब यो जुन अहिले नारायण पथको यो ड्रेन अत्यन्तै चर्चाको शिखरमा छ, किनभने यहाँनिर दैनिक सयौँ श्रमदाताहरू र स्थानीय लागेर निर्माण कार्य अगाडि द्रुत गतिमा बढेको छ र ड्रेन निर्माणको अन्तिम अन्तिम चरणमा पनि आइपुगेको छ।
हजुर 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 अँ हजुर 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 हजुर
अब तपाईँ यो समितिको अध्यक्ष हुनुहुँदो रहेछ, त्यही भएर पनि म हजुरसँग केही जानकारी लिनलाई मैले समय मागेको छु।
हजुर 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 हजुर।
यो तलदेखि जुन नारायण पथदेखि माथि स्वस्तिका चोकसम्मको यो दूरी चाहिँ कति छ होला अध्यक्ष?
होइन होइन होइन, नारायण चोक तल चाहिँ नारायण चोक भन्छ, यता चाहिँ नारायण पथ भन्छ है।
हजुर हजुर,
दुरी त अब तपाईँको त्यही हो, अब त्यहाँदेखि यहीँसम्म मात्रै हो। यो चतर लाइनको बाटो हो, यो गाडी यसो जाँदै गरेको हाम्रो यहीँसम्म मात्रै पर्छ 10 नम्बर वार्ड।
अह अह, हजुर हजुर हजुर,
त्यहाँदेखि उता 12, त्यहाँदेखि उँभो 16, यता उता यो टोलदेखि हाम्रो यो टोलदेखि उता फेरि 11 पर्छ।
ए
अनि हाम्रो यही मात्रै हो। तर हाम्रो यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, यो 1 करोड 40 लाख भन्नुभयो मेरो साहबले है।
हजुर हजुर,
त्यो तपाईँहरूको पैसा हो। त्यो पैसामा तपाईँहरूको के अरे अब ठेक्का दिँदा त अब त्यतिले पनि नपुग्ला।
अह,
तपाईँको श्रमदानबाट गऱ्यो भने मैले यो 8 लाख लाग्यो यसलाई, यो पानी ट्याङ्कीको लागि 8 लाख लाग्यो होइन, 8 लाख लाग्यो, 4.5 दिन, 4.5 दिनमा सकियो कि।
हजुर हजुर हजुर, अह अह अह, हजुर, अह,
अनि त्यहाँदेखि त्यसको फर्मुला हिसाब गर्दाखेरि 8 लाखले हिसाब गर्दाखेरि तपाईँको 54 लाख, 54 लाखमा बनिने रहेछ भन्नुभयो है।
हजुर,
ए तपाईँहरूको पैसा जोगिन्छ, 54 लाखमा बनिने रहेछ भन्नुभयो मेरो साहबले है।
अह अह
अनि अब हामीहरूलाई त पैसा पनि माग्नु भएको छैन, त्यो हाम्रो बजेट चाहिँ त्यति भन्नुभएको छ है, तर श्रमदानबाट गरेको है।
अह अह अह
अनि त्यहाँदेखि हाम्रो अध्यक्षज्यूले चाहिँ, वार्ड अध्यक्षज्यूले चाहिँ होइन म ठेक्काबाट गर्ने भन्यो। अनि हामी टोलवासीले के भन्यौँ भने अध्यक्षज्यू लु हुँदैन, ठेक्काबाट त तपाईँको कहिले ल मेरो साहबले भन्नुहुन्छ बजेट छैन, अब ठेक्काबाट त त्यो अब मिलाउँदा मिलाउँदा त कति लाग्ला, फेरि ठेकदारले ठेक्का लिएला, ठेक्का लिएर त तपाईँको भरे धेरै उसले धेरै से धेरै मान्छे ल्याएको, 17-18 मान्छे ल्याउला, 17-18वटा लेबर ल्याउला।
अह अह, हजुर, अह, हजुर,
त्यो 17-18वटा लेबरले कहिले खन्ने कहिले के गर्ने, अनि हामीलाई बर्खा लागिसक्यो एक त, हामीलाई त बगाउँछ त।
अह अह
अनि माझीले भन्नुहुन्थ्यो अरे सल्लाह गर्दा गर्दै नौ गाउँ बगायो भन्ने सल्लाह, त्यस्तै हामीलाई त बगाउँछ त हजुर।
अह अह अह,
अब हजुरले चाहिँ जो ड्रेन भत्काउ है भने यस्तो ड्रेन अब यहाँ थियो नि त, यहाँबाट सारेको हेर्नुहोस्, यति चाहिँ अब हामीले बाटोलाई जग्गा दिएको वाल, यो बाटो 20 फुटको मात्रै छ, अनि यो 36 फुटको बाटो बनाएको, बाटो ठुलो बनाएको 36 फुटको।
हजुर, अह, हजुर हजुर, वाल, हजुर हजुर, 36 फुट भयो,
नगरपालिकाले त 50 फुट भन्थ्यो कि, अनि हामीले चाहिँ टोलवासीले चाहिँ हुँदैन हजुर 50 फुट, हाम्रो घर काटिन्छ, कतिको घर काटिन्छ, हाम्रो भित्री रोड कहाँ 50 फुट बनाएर के गर्नु त्यत्रो, हामीलाई 36 फुट भए जति हुन्छ भन्यो होइन।
50 फुट।
पहिला त 32 फुट भन्यो है,
अह, त्योभन्दा पहिले त 70 72 फुटको थिएछ।
72 फुट भन्थ्यो हो कि, त्योबाट घटाएर 50मा झारेको थियो होइन, 50मा झारेको थियो।
हजुर हजुर,
अनि लु अब यो 32मा हुँदैन, तपाईँको नगरपालिकाले मान्यता हुँदैन भन्यो। अनि कतिमा चाहिँ हुन्छ त भने 36मा चाहिँ हुन्छ भने एकजना हाम्रो नारायण लिम्बू या यो घरकोले।
अह, हजुर हजुर,
अनि लु नि त 36 गरौँ न त, आखिर भित्री बाटो हो, त्यो पर भानुचोकको मेन रोडसँगै जोडिएर आएको, टच भएर आएको बाटो होइन भने त्यो चतरा लाइनको टच भएर आएको, उ त्यो गाडी हिँड्दैछ नि, त्यो टच भएर आएको, त्यो त 50 फुटको छ, त्यो ठिकै छ।
अह, अह, हजुर हजुर, अह अह, हजुर हजुर
यो पुतली लाइन पनि ठिकै छ, बजार हाइवेदेखि टच भएर आएको बाटो हो, यो हाम्रो त भित्र बाटो हो, यो यस्तो नगरिदियो हामी भनेर नगरपालिकामा बिन्ती गर्दा गर्दा कति ताल बैठक बस्यो, खालि हामी त्यो मान्दै मान्यौँ क्या।
हजुर, अह अह, हजुर,
नमान्दाखेरि ल नि त जनताको अब भनाइ मान्नै पर्छ भनेर ल नि त 36 फुटमा लो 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 वाल भत्काउ भन्यो है।
अह,
वार्ड अध्यक्षज्यूले वाल भत्कायो र सार्यौँ, हामीले चाहिँ बनायौँ।
अँ,
यतापट्टिको चाहिँ बनाउनु हुँदैन है, ठुलो ड्रेन बन्छ, ठुलो ड्रेन बन्दाखेरि भत्किन्छ भन्यो है।
हजुर,
अनि पहिला चाहिँ ड्रेन बनाएर मात्रै वाल बनाउनु भन्यो होइन, हो त्यसरी बनायो हजुर।
अह,
अनि त्यस कारणले यो अनि हामीलाई चाहिँ अब छिट्टोको लागि भनेको यी हेर्नु त कति दिन यहाँ अहिले धेरै दिन भएको छैन है, अब यहाँनिर 2 दिनमा सक्छ भन्दैछ।
ओहो ओहो, सक्छ। अब नि अध्यक्षज्यू, यो अत्यन्तै ऐतिहासिक यो जुन ड्रेन निर्माण काम नारायण पथमा भइरहेको छ, यसको अध्यक्ष हजुर हुनुभएकोमा हजुरलाई कति गर्व लागेको छ?
हजुर हजुर हजुर, मलाई धेरै खुसी छ हजुर, हेब्बी खुसी छ।
हजुर,
किनभने यो नमुना ड्रेन, यो आरसिटी गरेर रड लाएर बनाएको, यस्तो ड्रेन यहाँ बनिएको छैन काहीँ पनि।
अँ, हो हो। अब उपभोक्ता समितिको अध्यक्ष हजुरलाई त यहाँको टोलवासीले पनि सम्झिने भयो नि त।
हजुर हो, सम्झिनु भयो हाम्रो मेयर साहब अध्यक्षज्यू होइन, उहाँहरूले पनि यो पहल गरिदिनु भएकोमा यहाँको टोलवासीहरूले चुक छ।
हजुर, अह। अहिले तपाईँलाई चाहिँ के भन्छन् यहाँको टोलवासीले? अब यहाँको अध्यक्ष उपभोक्ता समितिको भएको हिसाबले के भन्छन् तपाईँलाई?
हजुर, मलाई राम्रै भनिरहेको छ हजुर, राम्रै भनिरहेको छ। हुन त म त लाटो मान्छे हो कि, मेरो साहबले भन्नुहुन्थ्यो म त
अह। लाटो होइन, इमान्दार मान्छे।
म मेरो साहबको गीत थियो क्या एउटा, म त लाटा दिनभरि काम गर्ने तिमी बाठा दिनभरि गफ गर्ने भन्ने गीत छ कि मेरो साहबको।
हजुर। ओहो, पारा मिलेन।
पारा मिलेनमा हो।
अँ।
त्यस्तो गीतले गर्दाखेरि रामबहादुरजी तपाईँ नारायण पथकै हो भन्यो। हो मेरो साहब भन्यो। तेरिका हो, अब मलाई त 3 वर्षसम्म श्रमदान गरेको देख्नु भएको थियो नि त मेरो साहबले। यो मान्छे राम्रो छ भन्नु भएको हो कि न के भएको हो, होइन इमान्दार भन्नु कि के भन्नु के सोध्नुभयो कि।
अह अह। अह, इमान्दार हुनुहुन्छ। ओहो।
रामबहादुरजी तपाईँ चाहिँ त लु तपाईँको बाटो चाहिँ त भत्किएर जानु आँट्यो, यत्रो बाढी पहिरोले उ त्यस्तो खाल्टा भयो हो कि।
ओहो।
अनि त्यहाँबाट तपाईँ उपभोक्ता समिति गठन गर्नुपर्छ, अध्यक्ष बनेर तपाईँ त्यहाँ वाडामा गएर कागज बनाएर आउनु भन्नुभयो है।
अह।
अनि कता नाइ भन्नु ठुलो मान्छेले भनेको है, हुन्छ मेरो साहब भन्यो है, आफ्नै बनाउनु छ त, नाइ भन्नु त भएन नि, नाइ भन्यो भने त नबनोस् त भन्ला है, अनि कोही पनि नमान्ने भन्ला होइन।
अह। हजुर। हजुर। भएन। ओहो। अह।
अनि त्यहाँ हुन्छ हजुर भने म बसेँ हजुर। अनि बसेर यहाँ गएर अहिले सबले राम्रो भन्दैछ, अब पैसा माग्नु भएको छैन मेरो साहबले होइन, केही माग्नु भएको छैन।
हजुर। हजुर। अह। अह।
तर हाम्रो खुसीले हामीले आफै चाहिँ जो प्रत्येक घरबाट हामी यहाँ बैठक बस्यौँ, यो नारायण टोलवासी बैठक बसेर अब के गरौँ हो, मेरो साहबलाई त्यो अब बजेट पनि अब त्यो कम्ती छ भन्छ, अब यो हामीले पनि अलिअलि सहयोग गरौँ भन्यो है।
अह। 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 अह।
अनि कसरी कति गरौँ त भन्यो, होइन अब 10-15 हजार घरै प्रत्येक उठाउन भन्यो।
तपाईँहरू आफै टोलवासी सल्लाह गर्नुभएको?
टोलवासीले आफैले सल्लाह गरेको, मेरो साहबले केही भनेको छैन है।
अह। अह।
अनि टोलवासी त्यसो भन्दाखेरि होइन त्यत्रो 10-15 हजार त अलि धेर नहोला, धेर होला, कसैको बिचरा हुँदैन भन्यो। कति गरौँ त भन्यो, 7,000 गरौँ न भन्यो है।
अह। प्रत्येक घरदेखि?
प्रत्येक घर 7,000 गरेर उठायौँ, यी आज बुझायौँ 3 लाख रुपियाँ।
अह।
अनि लो यो चाहिँ अब यो निर्माण समितिको यो यस्तो तपाईँको यो पलाइ क्या, यो पलाइ भए, यो बाँस भए, अनि काठ भए, यस्तो चक्कीहरू भयो होइन, काठहरू भयो है।
अह, रातो प्लाई। अह। अह। अह।
यस्तो किन्नु पनि अलिकति मद्दत मिल्यो भने त मेरो साहबलाई हलुङ हुन्छ भनेर हामीले त्यसरी दिएको हो है।
अह। अह। यो इतिहासमा यो बाटोले तपाईँहरूलाई थुप्रो दुःख दिएको देखिन्छ।
आमै तपाईँको
बर्खा टाइममा चाहिँ कतिपय घरैभित्र पानी पसेको कुराहरू पनि सुनिन्छ।
हो हजुर, अस्ति यहाँ दोकानभित्र पसेर अब यो ड्रेन हुँदा त पसेको थिएन, ड्रेनले छेक्थ्यो, यो बाटै कुद्थ्यो है।
अँ। हजुर।
यो ड्रेन भत्काइकन त यताबाट घुमेर गएर उताबाट यो घर पसेर उताबाट गएर यो तल दोकानमा प्वाट्टै पसेर त एकदमै माल बिग्रियो।
अह।
अब निकाल्नुभन्दा भन्दा भत्ता आइ त गयो होइन।
अह। अह।
अनि यो बाटोभरि आउँछ नि हजुर बाढी।
हजुर।
अनि त्यस कारणले यो चाहिँ अहिले हाम्रो यो नारायण टोल एकदम राम्रो छ, राम्रो बनाइदिनु भएको छ वडा अध्यक्षज्यू र
तपाईँको पनि यसमा इतिहासमा नाम रहने भयो।
मेरो नाम अब रहला नरहला अब बेग्लै छ है।
यो उपभोक्ता समितिको अध्यक्ष तपाईँ पनि हुनुहुन्छ, तपाईँको सहकार्य छ, तपाईँको पनि यहाँनिर केही न केही भूमिका अब्बल देखिन्छ।
हजुर हजुर हजुर, म त लागि परेको छु हजुर, म त सिधा सोझो मान्छे हो कि।
हजुर। हजुर।
एउटा उखान छ नि हजुर, त्यो हामी गोठालामा बाँच्थ्यौँ क्या, कहिले कहिले चैनपुरमा घाम लाग्ला, कहिले कहिले काम लाग्ला, म लाटाको खुट्टा कहिले बाटोमा पर्ला होस् गर भनेर बाँच्थ्यौँ क्या।
अँ। अँ।
लाटाको खुट्टा नि बाटोमा पर्ला, मलाई नचहिने जति गर्छस् भन्दै बाँच्थ्यौँ क्या गोठाला।
अह। अह।
त्यस्तै लाटाको खुट्टा बाटोमा पर्यो, बाटोमा पर्यो।
अह।
अब जानी नजानी नि गर्नु पऱ्यो नि।
हो हो।
अब एउटा गीत पनि भन्छ तपाईँको, जानी नजानी के दियो तिमीले, मेरो मनै बदलियो।
अह। ए होइन, तपाईँलाई यो किसिमको गीतहरू पनि धेरै आउँछ तपाईँ।
मनै बदलियो भने त हामी मेरो लाटाको पनि मन बदलियो हजुर। मेरो साहबले लु तिमी अध्यक्ष बनेर आऊ भनेपछि त म त लाटा त के भयो भयो, बदलियो मेरो मन।
ए। अह।
हट आफ्नो अगाडिको ड्रेन बनाउनुलाई बस्नुपर्छ भन्ने भयो क्या। बसेँ नि हजुर। अनि वडा अध्यक्षज्यूले पनि तल ल तपाईँहरू के उपभोक्ता समिति गठन गर्न आउनु भएको अरे भने हजुर भन्यो। अनि त्यहाँ एकजना हाम्रो थक्लुङ दाई हुनुहुन्थ्यो कि, थक्लुङ दाईले भन्यो पानी पो आयो त हजुर।
अह। अह, ठिक छ। हजुर।
अनि थक्लुङ दाईले भन्नुभयो मेयरले वा रामबहादुरलाई के अरे अध्यक्ष बनाएर आउनु भनेको छ है भन्यो।
अह।
ए अनि वडा अध्यक्षज्यूले मलाई मामा भन्नुहुन्छ है, ए मामाजी तपाईँ लु तपाईँलाई भन्नुभएको रहेछ, ठिक छ ठिक छ, तपाईँ के अरे त्यहाँदेखि वडा अध्यक्ष भन्नु लु सचिवहरू कोषाध्यक्ष सचिव चुन्नु त भने, कोषाध्यक्ष घर यो सचिवको उतो माथिल्लो।
अह। ए हजुर हजुर।
अनि चुन्यौँ, चुनेर हामी उपभोक्ता गठन भएर गयौँ नगरपालिका। फेरि त्यो कागज सागज पेसपास गऱ्यौँ, यता त्यता गऱ्यौँ।
अनि अहिले काम सुरु।
अब अन्तत काम हुँदैछ, तपाईँ पनि खुसी हुनुहुन्छ।
हजुर एकदम हेभी खुसी छौँ।
सबैजनाले यहाँदेखि एउटा सन्देश पठाइदिनुहोस् न हजुर, पानी पनि आयो।
हजुर हजुर, सन्देश त हामीले यहाँनिर विषयवडाको बाहिरबाट नि आउँछ, ऊ उहाँ दाजु झापाबाट, हाम्रो मेरै थरीको हुनुहुँदो रहेछ, झापाबाट आउनुभएको होइन।
अह अह। हजुर हजुर। अह।
यसरी आउने चाहिँ हामी उहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद, हामीलाई चाहिँ माया गरिदिनु भएकोमा।
हजुर।
यी यसरी चाहिँ हेर्नु त।
हो हो।
अनि अब केही पऱ्यो भने उहाँको हामी यो पहिला खेताला लाउँदा पर्म भन्छ नि, त्यो पर्म तिर्नु हामी जान्छौँ।
हजुर हजुर। हजुर।
हेर्नुहोस् उहाँहरूले पर्म लाउनु भएको छ नि, उहाँहरूकोमा नि यस्तो काम पऱ्यो भने हामी हात बाँधेर बस्दैनौँ, जाने।
तपाईँको जीवनमा नि अध्यक्षज्यू, मेयर हर्क साम्पाङ जस्तो मेयर या जनप्रतिनिधि कहिले देख्नु भएको थियो?
हजुर हजुर हजुर, त्यो त देखिनँ हजुर मैले त। अब म पनि हुनु त अब 14 सालले मान्छे धेरै उमेर खाएको है।
अह।
पहिला पहिला हुनु त पार्टीको मेयरहरू कति आउनुभयो है, हामीले कति पार्टीमा भोट दियौँ।
अह।
पहिला एमाले थिएँ म, एमाले लु गरेन है भनेर म अनि काङ्ग्रेसको यहाँनिर यो काङ्ग्रेस एमाले खाइराखेको धरान लाल किल्ला, अनि त्यहाँदेखि काङ्ग्रेसलाई दिउँ न त हौ भन्यो भने त्यो एकजना राई उठ्नुभयो, तिलक राई है।
अह। अँ। अह। अह अह।
तिलक राईले के भन्नु भने म चाहिँ के अरे परिवर्तन गर्छु, मलाई भोट दिनुहोस् भन्दै यसरी हात जोड्दै आयो है।
हजुर।
ए त्यो तिलकले गर्छ होला हौ, परिवर्तन गर्छ होला, कति एमालेलाई दिनु दिउँ न त भनेर सबैले तिलकलाई जितायो।
अह।
अनि अब हेर्नुहोस्, म एमालेबाट तिलकमा गएँ, काङ्ग्रेसमा गएँ।
अह।
अब मलाई परिवर्तन खोजेँ नि त मैले, जनताले
काङ्ग्रेसमा जानु भएन, रुखलाई भोट दिनुभयो।
रुखलाई भोट दिएँ।
अह।
अनि काङ्ग्रेसमा गएको जति भयो नि त।
अह।
अनि त्यहाँबाट त्यो लु काङ्ग्रेसले पनि साह्रै पारा ल्याएन हौ भनेर फेरि त्यहाँदेखि राप्रपामा गएँ।
अह।
राप्रपाले गर्छ कि भन्ने हो, त्यसरी पार्टी चार्दै हिँड्नु पऱ्यो है। गर्दा गर्दै
पार्टी चार्दै हिँड्नुभयो भन्दाखेरि पनि राम्रो व्यक्ति खोज्दै हिँड्नुभयो।
खोज्दै हिँड्यो विकासको लागि, यो आफूलाई विकासको लागि खोज्दै हिँड्यो।
अह। हजुर हजुर।
त्यसो गर्दा गर्दा अनि फेरि कसो कसो गरेर फेरि के भन्नु भने एकजना साथीले एमालेलाई जिताउनु पर्छ हौ, मन्जु भण्डारी र त्यहाँदेखि यो हाम्रो विवेक राईहरूलाई जिताउनु पर्छ, यो बाटो 36 फुटको बनाउँछ अरे भन्यो है।
अह। अह।
हो त भन्यो, हो भन्यो। अब सिधा मान्छे ल त भनेर फेरि एमालेलाई ठोकिदियो भोट।
अह। अह।
भरे त हाम्रो वडा अध्यक्षज्यू त जित्यो, मन्जु भण्डारी त हार्यो, उहाँ आएन हो कि।
अह। अह। अह।
हाम्रो हर्क साम्पाङज्यू आउनुभयो, मैले हर्क साम्पाङज्यूलाई लाइनँ भोट, नदिएको।
अह। अह।
अब उसलाई दियो मन्जु भण्डारी। म स्वार्थी भएँ नि त, 36 फुटमा बाटो बनाइन्छ भनेर स्वार्थी भएँ म।
हजुर। अह।
दिनु त दिनेवाला थियो कि, तर त्यो एकजना साथीले त्यसो भनिदिएर स्वार्थीमा परेँ म।
हजुर। अह। अह। अह।
मैले अरू अरू मिडिया पनि भन्थेँ, मेरो साहबले सुनिसक्नु भएको छ है।
ए हजुर।
यसरी मैले मेरो साहबलाई दिइनँ है। म अब मैले दिनै विचार थियो है।
त्यति बेला मत दिनु भएन, त्यो आफ्नो तरिकाले ठिकै होला, तर अहिले श्रमदान दिँदै हुनुहुन्छ, यही सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
अब त हातमा हात, काँधमा काँध, साथमा साथ। मेरो साहबको यी अब 3 वर्ष भयो म श्रम गरेको होइन, म गरिराखेको छु, अब मेरो साहबलाई साथ दिइराखेको छु होइन त।
हजुर। अह। हजुर।
हो, यस कारणले जो कोही होस्, पार्टी होस्, चाहे त्यो स्वतन्त्र होस्, चाहे जोसुकै होस्, काम विकास गर्नेलाई साथ दिनुपर्छ।
अह। हजुर।
किनभने हामी देश बनाउनु पर्छ नि त।
अह।
अब धरान नगर बनाउनु पर्यो, देश बनाउनु पर्यो होइन, अनि पो राम्रो हुन्छ त।
हजुर। अब तपाईँ अध्यक्ष हुनुभएकोले हिसाबले यो ड्रेन निर्माणको काम नारायण पथमा यो गतिमा बढ्छ र अब केही दिनमै यति छिटो सम्पन्न हुन्छ सोच्नुहुन्थ्यो तपाईँले?
किनभने हजुर मलाई चाहिँ यो श्रमदानबाट त हुन्छ भने मलाई चाहिँ एकदम पक्का मलाई चाहिँ सोचेको थिएँ, विचार गरेको थिएँ।
हजुर।
किनभने म अब धेरै श्रमदान 3 वर्ष हिँडेँ भने नि, त्यतिखेर हामीले कति कतिको उहाँ तपाईँको उहाँ के अरे म त जान त गइनँ त्यो परको त्यो के अरे त्यो के जाति पुल, त्यो बगरकोटको पुल, त्यो पुल एकै दिनमा त्यो पुल लडाउनु आँटेको छ खोलाले खोलेर, यो बाढीले खोलेर एकै दिनमा जाली ग्यापिङ कस्तो जाली लाएर बचायो है।
अह। हजुर हजुर। 15 र 5 नम्बरको। हजुर। हजुर।
अनि यता एउटा चाहिँ त्यो खद्री खोलाको पुल, त्यो पुल पनि एकै दिनमा जोगायो।
हजुर।
अनि उहाँ पर तपाईँको चाहिँ यो विष्णु पादुकाको बाटो ऊ तलदेखि पहिरो आएर ठ्याक्कै यो बाटोको यो बिच छ नि त कालो पत्रे, उता विष्णु पादुका जाने, यहाँ मुखैमा आएछ पहिरो तलबाट।
हजुर हजुर हजुर। अह। हजुर हजुर।
अनि आएपछि त्यो यो पिच त जाने भयो त।
जाने भयो।
अनि हट्टेरी भनेर त्यहाँको अभियन्ताले लु मेरो साहब यस्तो यस्तो भयो, यहाँ के गर्नु भनेर त्यो झकेन्द्रजीले त्यसो भन्नुभएछ है।
अह। हजुर।
अब वडा अध्यक्षज्यूले त भने भएन, झकेन्द्रज्यूले त्यसो भनेपछि अँ भनेर अब मोबाइलमा देखाउनु भयो होला नि, यसो हेर्नुभयो होला मेरो साहबले, ओहो लु यो यत्रो कालो पत्रे, फेरि त्यो कालो पत्रे नयाँ आयो, फेरि भर्खर कालो पत्रे गरेको मेरो साहबहरूले नै गर्नुभएको होला।
हजुर। अह। हजुर। अह।
अनि लु यत्रो कालो पत्रे लाने रहेछ भनेर तलदेखिको जाली ग्यापिङ गरेर चाहिँ त्यो माथि त्यो त्यसरी जोगायो।
अनि यसरी जोगाएपछि अनि त्यो छिटो छिटो भयो नि त।
हजुर,
अनि त्यही कारणले मैले चाहिँ यो पनि तत्कालै यो पनि छिटो हुन्छ भन्ने मैले सोचेको थिएँ हजुर।
पूर्ण रूपमा विश्वास थियो।
पूर्ण रूपमा विश्वास थियो मलाई। अहिले नभन्दै यो अहिले कति दिन भयो, धेरै दिन त भएको छैन, म बिर्सिएँ हो कि।
हजुर,
अब यो सक्छ हेर्नुहोस्, छिट्टै सक्छ, केही दिनमै सक्छ, केही दिनमै सक्छ।
केही दिनमै, अब 2 दिनमा सकिँदैछ।
अब धेरै लागेको 2 दिन भन्दैछ यहाँ हो कि, 2 दिन भन्दैछ त्यसले।
हुन्छ, तपाईँले मलाई थुप्रो कुरा राखिदिनु भएको छ।
हजुर हजुर
तपाईँसँगै हुनुहुन्छ उहाँ, उहाँले पनि पक्कै केही कुरा सोध्नुहुनेछ।
हजुर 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 नमस्कार।
समय र संवादको निम्ति धन्यवाद हजुर, नमस्कार। अब प्रेम सर, यही गतिमा काम द्रुत गतिमा अगाडि बढ्ने हो भने त अब त यो त 2 दिनमा त सकियो पो त है।
अब चाहिँ आश लाग्दो भइसक्यो है।
हजुर, किनभने अब रोड देखिन थालिगयो।
हजुर
तपाईँ त यहाँ सुरुवाती चरणदेखि निरन्तर हुनुहुन्छ होइन सर?
हजुर हजुर
अरू ठाउँको श्रमदान हेरी र यहाँको श्रमदानमा फरक के छ? अलिकति यो द्रुत गतिमा गएको हो प्रेम सर?
हजुर हो, अरू ठाउँभन्दा त धेरै द्रुतमा गएको छ नि यहाँ त, किनभने बर्खाको समय छ कि अब बगाउँछ, अनि यतातिर पनि अब संरचनाहरू लड्ने सम्भावना पनि हुन्छ, त्यसले गर्दा पनि यो द्रुत गतिमा गएको हो।
हजुर हजुर हजुर, यो चाहिँ निकै धेरै अरूभन्दा स्पिडले गएको देखिन्छ होइन सर?
हजुर हजुर, एकदम एकदम।
ल हस्, धन्यवाद छ प्रेम सर। अब धेरै समय नलाग्ने कुरा दर्शक महानुभावहरू उहाँले बताउनु भएको छ। उहाँ नियमित श्रमदाता हुनुहुन्छ। उहाँको विभिन्न पोस्टहरू पनि तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो प्रेम सर, नियमित रूपमा श्रम गरिराख्नु भएको यो दृश्य दर्शक महानुभावहरू तपाईँहरूले हेरिराख्नु भएको छ।
कान्छी ढुङ्गाको
ल हाम्रो ज्ञानदेव चामलिङ
भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो।
उहाँले पनि निरन्तर रूपमा यसरी श्रम अभियानमा जोडेर निरन्तर काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
तिम्रो
ल हाम्रो बोजू पनि यहाँ हुनुहुन्छ।
ल नमस्कार।
नमस्कार बोजू, नमस्कार। आज त तपाईँ पनि हेर्नु त हाट काम गर्न आउनु भएछ।
अन्त मान्छे हो।
के भन्नुहुन्छ नि बोजू सबैजनालाई? तपाईँलाई यहाँ सबैले देख्छन्।
ल ल, राम्रो लाग्यो, राम्रो भयो।
ल हाम्रो बोजूले हात पनि देखाइदिनु भएको छ दर्शक महानुभावहरू।
ल ल ल, मान्छे यो चौरी परेको गाला।
चाउरी परेको होइन, राम्री बोजू हुन त रहेछ तपाईँ त।
ओके, ल ल नाति, ल धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
ल अब यता यति नै ल्याउनु, अब माथि गालामा लानुपर्छ, यता यति नै ल्याउनु, अब यता यति नै, ल उता अब गालामा लानुपर्छ, गालामा पर यता यति नै, अब उता लानुपर्छ, यता आउनुहोस् ल लाइन, ल त्यो लाइन यता आउनुहोस्, अब यता बसौँ, त्यो लाइन यता बसौँ। अब